सर्वप्रथम त यहाँ जति पनि उपस्थित सम्पूर्ण मेरो अग्रज दाई तथा दिदीबहिनीहरू, आमा बुवा त छँदै हुनुहुन्छ, हाम्रो एकदमै सबैको पनि हजुरबुवा हुनुहुन्छ होला, उहाँ लगायत सम्पूर्णलाई म नमस्कार। म उमेश राई, फुलन्देको आमाको होइन छोरो नजन्माए पनि तपाईँहरूले माया गरेर उपनाम दिनुभएको छ। मैले लिएर हिँडेको छु, नाम मात्रै आमा लिएर भने आफ्नो एउटा त्यसमा क्यारेक्टर निभाउन पाएको छु, एकदमै खुसी लागेको छ। अब धेरै यस्तो कुरा नगरौँ होइन, सबैलाई नमस्कार। पुग्यो नि, एकदम पुग्यो पुग्यो।
अब चाहिँ के लागेको छ त यहाँ तपाईँलाई?
हजुर, दुईजनाको इन्टरभ्यू पो यसो आउनुहोस् न, आउनुहोस्।
यहाँलाई हो के हो के हो के हो नि,
इन्टरभ्यू गर्नु पर्यो।
लु न
म चाहिँ फुलन्देको आमा भएर हजुर चाहिँ अब है।
है, म त के बनौँ भनेर भन्ने कुरा आयो।
कृष्ण भक्त राई भएर
लु बढाइ बनिदियो, लु त
बडा बा, बडा बा बन्ने।
देवा देवा पता।
ए
ओ है, अब के भन्नु मन लाग्छ त्यही भन्नु है दाजु। फेरि छ।
फेरि फेरि लु अब देवा म भएँ भनेर भनेपछि अब सबैभन्दा ठुलो कुरा अब हजुरबाबाट सुरुवात गरौँ
लु हजुरबाको के अब हजुरबुवाको बिचरा दाँत पनि छैन होला, केक खाएको पनि किलो केक पनि अघि अर्के जस्तो छ, जिब्रो हल्ला खल्ला हुनुहुन्छ। तर धन्न यतिको हाम्रो त मुख पनि चल्दैन यो उमेरमा त। तर त्यो केक टाँसी गएको भए पनि उहाँले एकदमै मनोरञ्जन लिइराख्नु भएको छ, साह्रै खुसी लाग्छ नि त।
है।
हजुरबुवाको बर्थडे हामी जम्मैजना, लु बुवा पनि हाँस्नुभयो।
सबैजना हाँस्नु पर्छ। अब बर्थडे भनेर त उहाँले बुझ्नुहुन्न होला।
जन्मदिन क्या ऊ हजुरबुवा मम्मीले यो दिन जन्माउनु भएको रहेछ। धरतीमा त्यो चिया गर्ने दिन आउँछ नि यो दिन, हो त्यही भएर आज चाहिँ बेसरी रमाउँदैछौँ।
अब रमाउनु त रमाउनु, के को खुसियालीमा रमाएको होला त नि?
त्यही हजुरबुवा जन्मेको दिन।
जन्मेको दिनमा नि
हो नि है। हो
याद छ नि हजुरबुवालाई? याद छ नि? तर अब हजुरबुवाको आमा है, यो असार 15 को दिन हिलोमा धान रोपेर रोपेर 2 दिन पछाडि त अनि हजुरबुवा जन्मिहाल्नु
2 दिन पछाडि त है। लु हो,
साह्रै मलिलो झरिलो महिनामा जन्मिनु भएको रहेछ क्या, त्यही भएर यति धेरै माया आशीर्वाद अझै पनि दिइराख्नु भएको छ।
त्यसो भए त हामी यत्रो
यो यसो अब असार भनेको त झरिलो महिना हो नि।
हो नि, हो नि, हो।
त्यसैले बिहानदेखि बेलुकैसम्म झरी परिरहेछ नि।
आज झरिलो महिना
एकदम त्यो के भन्छ नि राम्रो भनौँ न, अब असारको 15 भनेपछि त त्यत्तिकै दुध दही पनि खाने दिन, खेती किसानी लाउने दिन, त्यही दिन खेती किसानी जस्तै उहाँले मम्मीले उहाँ जन्माइहाल्नुभयो, त्यही भएर अझैसम्म एकदम नि। अब जन्मदिन हामी त अब यस्तोरी त हाम्रो यस्तो जन्मदिन मनाइदिने यस्तो गुलियो धिरो दिने मान्छे त कोही पनि पाउँदैन होला। हाम्रो त छोरा बुहारी छोरी ज्वाइँ पनि कस्तो पाउँछ भए लपेटै लपेटै हिर्काउने हो। एकदम म त साह्रै भाग्यमानी बुवा हुनुहुन्छ, एकदमै छोरी ज्वाइँले एकदम जन्मदिन मनाइदिनु भयो, बनाइदिनु भयो, जन्मदिनलाई खुसी बनाइदिनु भयो। अब यस्तै यस्तै अर्को साल आएको साल 1 करोड वर्ष बाँच्नु के, त्यो 100 वर्ष त जसले पनि भनिहाल्छ नि।
100 वर्ष
100 वर्ष बाँच्नु त आशीर्वाद जसले पनि दिन्छ।
मिलाएर गर्दै निकेश भाइ तपाईँ भन्दै गर्नु त, सोध्नु त।
फुलेन्देको आमा अब मनकारी मान्छे 1 करोड वर्षै बाँच्नु भनिदिए होइन। यसरी सधैँ एकदमै बसेर भए पनि आशीर्वाद दिँदै गर्नु,
ड्याङ्गै दिइहालेको होइन,
हेलो,
तपाईँ धेरै बाँच्नुहोस्। यस्तो हामी धिरो खानु आउँछौँ फेरि पनि सालै सहरिया धिरो के गाउँको धिरो त अब कोदोको हुन्छ, यता सहरिया धिरो यस्तो के खानु आउँछौँ। जम्मैजना खुसी हुनुहुन्छ नि?
खुसी नै छौँ खानु पाउँदाखेरि त।
यस्तै फुलेन्देको आमा पनि त्यही हो, खानु पायो भने त
त्यो पनि ढिँडो होइन। खानु पाउँदा भन्दा पनि तपाईँलाई भेट्दा चाहिँ साह्रै खुसी भएको के आज।
खुसी त के
ए अब आज हाम्रो फुलन्देको आमासँग यति साह्रो जमघट गर्नु पाइएको छ।
ए अरे
हजुर छ छ छ। ए बाबु कान्छु, हलो गिटार लिएर आऊ ल।
मान्छे यो भित्र
हलो जुवा।
हलो जुवा, हलो गिटार।
यता चाहिँ हल्लो उता चाहिँ है।
लु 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 त आज हाम्रो फुलन्देको आमा छोटो समयमा यति ठुलो एउटा चाहिँ सफल व्यक्तिको रूपमा म उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँलाई म हेर्ने गरेको छु। र त्यसो भएको हुनाले उहाँ अब म त उहाँको स्वर, त्यो सानो स्वर बोलेको सुन्दाखेरि त म त उहाँसँग लभै गरौँ जस्तो लाग्यो।
दाजु।
एक प्रकारको त छ हाम्रो लभ।
ओहो छ छ छ, साँच्ची हो, लभले चलेको छ। अब
त्यही भएर त अब मायाले संसार थाम्दैन, कसले भनी गएको थियो अरे, हामी थाम्नुपर्छ।
थाम्दैन, थाम्नुपर्छ, माया बिना संसार चल्दैन। अब त्यही भएर अब एकजना फुलन्देको आमालाई त म त यस्तो व्यक्त गर्छु कि सम्मानले पुग्दै पुग्दैन। त्यही भएर अब उहाँलाई सम्झेर अब एकछिन एउटा गीत गाउँ कि जस्तो लाग्यो।
लु पक्कै।
त्यो हो, हे यो मायालाई फुलन्देको आमालाई सम्झँदैखेरिमा निन्द्रा पनि, हे निन्द्रा पनि लागेन तेरीमा यो केटीलाई, ए गेटमा बेली जाई, ए गेटमा बेली जाई, फुलन्देको आमालाई सम्झँदा न के त्यो हो। त्यहाँबाट अब यहाँबाट अब फुलन्देको आमाले
गेटमै हो होला।
लाइचो बेसना है अब।
लु लु
ए मनको तिर्खा मायाले मेटियो जन्मदिनमा, ए हजुर बाउ भेटियो
लासो।
अब मैले चाहिँ अब फुलन्देको आमासँग मैले एकछिनको लागि मैले अब यो माहौललाई यही स्वरमा यो जन्मदिनलाई मध्यनजर गरेर अब तताइदिनु हुन अनुरोध गर्दै म चाहिँ यो सुरुवात मात्रै मैले गरेको। एकछिनको लागि मैले भागेँ।
ए माया जालमा राम्ररी फस्नुहोस् अनुरोध छ, ए एकछिन त बस्नुहोस्।
ए आज बाँड्ने खुसी र हर्ष, बाजे पुग्यो 87 वर्ष, भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।